This is wrong, something is wrong in the cockpit. We can see सिस्टममा आइसकेको छ फेल हो भनेर। 3 मिनटमा रेस्क्यु स्टार्ट गरिसक्नु पर्ने, 18 मिनट 20 मिनटसम्म मान्छे पुगेको छैन त्यहाँ। एयरपोर्टको पेरिफेरीमा इन्सिडेन्ट भएको छ भने 90 सेकेन्डमा रेस्क्यु स्टार्ट गरिसक्नुपर्छ। त्रिसी गरेर मान्छे बाँच्थ्यो होला सायद। आइकाओले क्वेसन त गर्छ गर्छ, छोड्छ यिनीहरूलाई आइकाओले। यो एयरपोर्ट सोड भन्नु सब वाहियात कुरा हो, यिनीहरू खल्ती भर्न मात्र हो, कमिसन खानलाई मात्र हो। यो किन चाहियो एयरपोर्ट हामीलाई? भैरवा पोखरा काठमाडौँ छँदैछ त। अब एउटा मान्छे कराएको करे गरिरहेको छ, अर्को मान्छेले सुन्ने बिचार उसले आफ्नो दिमागले कामै गर्न पाएको छैन। हामी पाइलट त्यति कमजोर छौँ र त्यसले घटना घटेर हाम्रो मनोबल घट्ने। अहिलेको पोखराको चाहिँ नि इक्जाम्पलै त्यही हो। इन्स्ट्रक्टरसँग क्याप्टनको बोल्ने अधिकार क्षमतै छैन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति हवाई क्षेत्रमा 25 वर्ष बढी सेवा गरिसक्नुभएका सिनियर क्याप्टेन कुमार पाण्डे हुनुहुन्छ। स्वागत छ।
Thank you.
Kumar sir, धेरै विषयहरू, जहाज दुर्घटनाका विषयहरू, मानवीय त्रुटिका विषयहरू बारे धेरै खालका समाचारहरू सार्वजनिक भए। शौर्यको दुर्घटनासँगै, यतिको दुर्घटनासँगै यी धेरै खालका बहसहरू हवाई क्षेत्रमा अहिले उठेका छन् र तपाईँले धेरै प्रष्ट ढङ्गले आफ्ना कुराहरू राख्दै पनि आउनु भएको छ। आजको कुराकानीमा चाहिँ मैले यतिको दुर्घटनाको प्रसङ्गलाई जोडेर यसले पार्ने अन्तर्राष्ट्रिय प्रभावहरू कस्ता हुन्छन् भन्ने कुरालाई मैले जोड्न खोजेको छु। सर्वप्रथम यति जहाज दुर्घटनाको अडियो जो सार्वजनिक भयो, ककपिटको संवाद जो सार्वजनिक भयो, यो गर्नु हुँदैन थियो, यो गर्नेलाई कारवाही गर्नुपर्छ भन्ने कतिपय हवाई क्षेत्रमै कार्यरत पाइलटहरूको प्रतिक्रिया पनि आयो। अब यो सार्वजनिक भएर राम्रै भयो किनभने जनचेतना विकास भयो भन्ने खालको अर्को पाटो पनि छ। यो चाहिँ सार्वजनिक हुनु हुँदैन थियो भन्ने कुरालाई कसरी लिनुहुन्छ? यो अनुसन्धानको पाटोमा जुन यो गर्दा गर्दै यो सार्वजनिक भएको छ, 5 मिनटको संवाद, यसलाई कसरी लिनुहुन्छ? यो सार्वजनिक हुनुहुन्थ्यो कि हुँदैन थियो?
यो सार्वजनिक हुनुपर्छ, सार्वजनिक हुनैपर्छ। ढिला भयो तपाईँको यो सार्वजनिक चाहिँ नि त्यो रिपोर्ट आउने बेलामा सँगसँगै सार्वजनिक गरेको भए यो शौर्यको एक्सिडेन्ट हुँदैन थियो।
त्यो रिपोर्ट समयमा यो संवाद सार्वजनिक नभएकैले
तपाईँको हरेक इन्सिडेन्ट एक्सिडेन्ट भन्ने कुरा we have to learn the lesson, त्यसबाट सिक्ने हो हामीले। हामी पाइलट त्यति कमजोर छौँ र त्यसले घटना घटेर हाम्रो मनोबल घट्ने, हाम्रो चाहिँ दिमाग खतम हुने, हामी उडाउन नसक्ने हो भने त त्यो त कामै लागेन नि। तपाईँ you have to be strong by yourself. त्यो कुनै पनि दुर्घटना, कुनै पनि घटनाबाट चाहिँ हामीले सिक्ने हो।
यो घटना यतिकै घटनाबाट के सिक्ने, यसले के पाठ दिएको छ?
यसले सिक्ने के भनेदेखि तपाईँको त्यहाँ ककपिटमा क्याप्टेनले गर्ने काम क्याप्टेनले गर्ने, को पाइलटले गर्ने काम को पाइलटले गर्ने, रेस्पोन्सिबिलिटी आफ्नो लिने, डिसिप्लिनमा उड्ने। ककपिटमा स्ट्रेट लाइट ककपिट भने के हो, 10,000 फिटमा तल खसेपछि अन्ट सन्ट यता टर्नको त भन्ने नै होइन त्यो। त्यसले त्यो मान्छेले जुन मान्छेले गर्नुपर्ने काम त्यो गर्नै सकेको छैन बिचरा। एउटा मान्छे कराएको करे गरिरहेको छ, अर्को मान्छेले सुन्ने बिचरा उसले आफ्नो दिमागले कामै गर्न पाएको छैन। त्यसले गर्दाखेरि डिजास्टर भएको देखियो। त्यसबाट के सिक्ने भनेदेखि अहिले जो मान्छेहरू प्लेन उडेर छन् तिनीहरूले त्यो एक्टिभिटिज नदोहोऱ्याउने, सिके कि सिकेन लेसन, अरू एक्सिडेन्टबाट बचेको बचेन हामी। अनि यस्तो कुरालाई लुकाउने, भ्रष्टाचारको फाइल लुकाएको छ, त्यो के अरे डक्टरले गल्ती गरेर लुकाएको छ, इन्जिनियरले गल्ती गरेर लुकाएको छ, पाइलटले गल्ती गरेर लुकाएको छ, कर्मचारीले गल्ती गरेर लुकाएको छ, अनि त्यस कहाँबाट माथि पुग्छ? पत्रकारले गल्ती गरेर होला, कति कुराहरू पत्रकारको कुरा लुकाएको छ, अनि त्यो दुर्भाग्य आरटिआई भने के हो?
लुकाइरहेका हुन्छन्। गल्ती त सबैतिर छन् नि।
हामीलाई चाहियो राइट टु इन्फर्मेसन। ल दुईजना परिवारको सदस्यहरू, पाइलटको परिवारको सदस्यहरूलाई बिचरा त्यो वेदनाको कुरा सुन्दाखेरि बिचराहरूलाई चाहिँ सेन्टिमेन्ट छ त्यसमा, हामी त्यसलाई सद्भाव राख्छौँ। अनि 70जना मान्छेको नि बिचरा थाहै नपाइकन पछाडि सिटमा बसेर मऱ्यो नि त, इनोसेन्ट मान्छेहरू। अनि उनीहरूको परिवारलाई हामीले के भन्ने त? उनीहरूको परिवारलाई हामीले चाहिँ सन्तोष नदिने? यो वान साइडेड कुरा गर्नु हुँदैन।
कुमार सर, यो पाटोमा तपाईँको प्रतिक्रिया के हो त भन्ने मैले जिज्ञासा राखेको। सँगसँगै यो जुन दुर्घटना भयो, अब नेपालको आकाश सुरक्षित छैन, नेपाल चाहिँ हवाई सुरक्षाका लागि एकदमै संवेदनशील हो, असुरक्षित छ भन्ने खालको विदेशी सञ्चार माध्यमहरूमा पनि सामग्रीहरू प्रसारित भइरहेका छन्। यसले नेपालको हवाई क्षेत्रलाई र नेपालीलाई कस्तो असर पार्छ? यसले अन्तर्राष्ट्रिय रूपमा कस्तो खालको सन्देश गइराखेको छ अहिले?
होइन, यसले त एकदमै इम्प्याक्ट त नेगेटिभ पर्छ, नेगेटिभ इम्प्याक्ट पर्छै पर्छ। सरकारले एकदमै चाहिँ नि सेन्सिबल भएर, एकदमै सिरियस भएर यो कुरालाई चाहिँ नि यसको एक्सनमा आउनै पर्छ। कसरी गर्ने भन्ने कुरा विज्ञहरूलाई राख्नुहोस्।
त्यति सिनियर विज्ञहरू छन् त्यहाँ। नेपाल एयरलाइन्समा पनि कति रिटायर भइसकेका पाइलटहरू छन्, तिनीहरूसँग यति एक्सपिरियन्स छ। इभन प्राइभेट एयरलाइन्समा पनि अब धेरै प्राइभेट एयरलाइन्स खुलेको जुन 25-30 वर्ष भइसक्यो, उहाँहरूसँग रिटायर भएको पाइलटहरू छ र रिटायर नभएको पाइलटहरू छ, एक्सपिरियन्स पाइलटहरू। त्यस कारण पाइलटहरूको विज्ञतामा, पाइलटहरूको एफिसियन्सीमा मैले क्वेसन उठाएकै होइन। मैले क्वेसन कहाँ उठाएँ भने हामीसँग डिसिप्लिन भएन। पाइलट क्याप्टेन हुँदैमा त्यो भगवान् हुँदैन, त्यसले गरेको गल्तीलाई को पाइलटले बोल्न नहुने भन्ने कुरा हुँदैन। यस्तै यस्तै कुराहरू चाहिँ हुँदै जाँदाखेरि इन्टरनेसनल कम्युनिटीमा हाम्रो चाहिँ नि बदनाम हुन्छ। हामी बाहिर जाँदाखेरि नेपालको पाइलट भन्दाखेरि एकचोटि खिसिक हाँस्छन् मान्छेहरू। हरेक महिनामा के अरे हरेक वर्ष एक्सिडेन्ट भइरहेछ, कहिले प्लेन हुन्छ, कहिले हेलिकप्टर भएको छ, कहिले त्यो भएको। हेर्नुहोस् त दुर्भाग्य, जो मान्छे चाहिँ नि के को काम के डिसिजन मेकिङमा छ त्यो मान्छेहरू चाहिँ नि पार्टीको झोलेर ल्याएर राखेको छ, पैसा उठाउन आएको छ, उनीहरू कलेक्सन गर्छ, पार्टीलाई बुझाउँछ, कर्मचारी नै पार्टीको कर्मचारी रे, पाइलटै पार्टीको पाइलट हुन थालिसक्यो, इन्जिनियर पार्टीको पाइलट हुन थालिसक्यो, सबै पार्टी पार्टीमा डिभाइड भइसक्यो। हामी देश कसले हेर्ने? म मेरो प्रोफेसनमा इमान्दार म कहिले हुने? म
यहाँभित्र पनि राजनीति छिरेको छ,
अवश्य नछिराए यस्तो कसरी भयो त? एउटा सिनियरले जुनियरलाई के अरे इग्नोर गर्छ, उसले गरेको कुरा सुन्न चाहँदैन, मिल्दैन, म चाहिँ नि मैले गरेको कुरा सबै ठिक भनेर उसले बोल्न दिँदैन, त्यसलाई दबाएर राखेको हुन्छ।
पार्टी मिल्दैन, राजनीति पावर लाउँछ।
यो अहिलेको पोखराको चाहिँ नि इक्जाम्पलै त्यही हो। इन्स्ट्रक्टरसँग क्याप्टेनको बोल्ने अधिकार क्षमतै छैन। उसले जे जे भने त्यसले ओके ओके गयो भन्दा, sir let me fly the aircraft, let me fly the aircraft, I am pilot in command, you are a pilot monitoring, तपाईँ मोनिटर गर्ने हो भनेर बोल्न सक्नु पर्थ्यो। त्यो बोल्नलाई सिकाउने हामीले सिनियर क्याप्टेनले सिकाउनुपर्छ को पाइलटलाई, नत्र आफू म पनि मर्छु त्यो पनि मर्छ, दुईजना मरेन। एकजनाले उसलाई चाहिँ नि इन्करेज गरेर सिकाएको सिकै ट्रेनिङमा चाहिँ नि तैँले बोल्नुपर्छ है, कुनै कुरा तँलाई कमी कमजोरी इलेक्ट भन्ने आयो भन्ने बित्तिकै एउटा प्रब्लम आयो भनेर उसले चाहिँ नि नोटिफाई गर्यो क्याप्टेनलाई, पाइलट मोनिटरिङलाई नोटिफाई गरेपछि त्यो मान्छेले रेस्पोन्स नगर्दाखेरि सर तपाईँले रेस्पोन्स किन नगरेको, this is wrong, something is wrong in the cockpit, we can see सिस्टममा आइसकेको छ फेल हो भनेर भनेर कराएको करे गरे भएदेखि हुन्थ्यो, केही न केही हुन्थ्यो।
अब यसले अन्तर्राष्ट्रिय समुदायमा पार्ने असर कस्ता कस्ता हुन्छन्?
अब त्यो तपाईँलाई भनिसकेँ, अब युरोपियन युनियनले पहिल्यै ब्यान गरेर राखिरहेको छ, अब अर्को ब्यान्ड हुन्छ, अर्को थपिन्छ, अझै पनि अलिअलि क्लियर हुनु खोजेको बेला फेरि थपिँदै जान्छ। त्यसको लागि हामीले एकदम कडा मिहिनेत गर्नुपर्छ, कडा हार्ड वर्किङ गर्नुपर्छ। पाइलट ठाउँबाट पाइलट इमान्दार भएर काम गर्नु पऱ्यो, को पाइलट ठाउँबाट को पाइलट इमान्दार भएर सुन्नु पऱ्यो। त्यसपछि तपाईँको एयरलाइन्सले इमान्दार साथ चाहिँ तपाईँको काम गर्नु पऱ्यो। सबै चेन अफ कमान्ड हो। हेर्नुहोस्, सरकारले अथोरिटीलाई चेक गरे राम्रोसँग भनेर चाहिँ तर्साउनु पऱ्यो, अथोरिटीले एयरलाइन्सलाई हेरै भन्नु, तेरो लाइसेन्स खतम गरिदिन्छ है भन्नु पऱ्यो। एयरलाइन्सले पाइलटहरूलाई, इन्जिनियरलाई अथवा कुनै पनि स्टाफहरूलाई हाम्रो नर्म्स अनुसार एसओपी फलो गरिनुहोस् भनेदेखि तेरो जागिर गयो भनेर तर्साउनु पऱ्यो।
यसको अन्तर्राष्ट्रिय संयन्त्रले चाहिँ कसरी बाँधेको हुन्छ?
अब हेर्नु, बाँधेको 100% हुन्छ नि। तपाईँको
अब यसले कस्तो रिजल्ट निकालिरहेछ त? आइकाओको रिपोर्ट कस्तो छ?
आइकाओको रिपोर्टमा पनि अब तपाईँको सबभन्दा पहिला त आइकाओले यसलाई क्वेसन गर्छ एयरपोर्टलाई, एयरपोर्ट अथोरिटीलाई, तपाईँको त्यत्रो रेस्क्यु किन चाहिँ टाइममा गर्न सक्नेछ भनेर। 3 मिनटमा रेस्क्यु स्टार्ट गरिसक्नु पर्ने, 18 मिनट 20 मिनटसम्म मान्छे पुगेको छैन त्यहाँ। त्यत्रो मान्छेको चाहिँ अनावश्यक रूपमा हताहती भयो होइन, बचाउन सकिन्थ्यो।
हताहती भयो।
इन्टरनेसनल ऊ अनुसार त तपाईँको ठुल्ठुलो देशहरूमा त अमेरिका युरोपहरूमा त तपाईँको 90 सेकेन्डमा चाहिँ एयरपोर्टको पेरिफेरीमा इन्सिडेन्ट भएको छ भने 90 सेकेन्डमा रेस्क्यु स्टार्ट गरिसक्नुपर्छ। त्यसो गरेर मान्छे बाँच्थ्यो होला सायद यो पनि क्वेसन मार्क त छ, किन हामीले देखाएको छैनौँ। त्यो मान्छेको कुरा सुनेअनुसार त कतिजना मान्छेले हताहत बाहिर निस्किया पनि थिए, अब कहाँ ठोक्यो के भयो कसरी सायद इन्जर्ड हुन्थ्यो होला, बचाउन सकिन्थ्यो होला। आइकाओले क्वेसन त गर्छ, छोड्छ यिनीहरूलाई आइकाओले। अनि किन यो बेलामा चाहिँ नि यो चिजहरू चाहिँ नि पोखराको चाहिँ नि रिपोर्ट निकालेको, सायद यसलाई स्याडो गर्नु पनि हो कि, I don't know. तपाईँ इन्भेस्टिगेट गर्नुहोस् यो कुरा। यो कुरालाई मान्छेले चाहिँ क्लेम के अरे रिपोर्ट गर्ला, कम्प्लेन गर्ला भन्ने, सरकारलाई अलिकति दबाब पार्ला भन्ने हिसाबले पनि सायद त्यो निकालेर अलिकति स्याडो गर्न खोजे हो कि, यो मेरो ओपिनियन हो होइन। अब कति मान्छेहरूको आफ्नो आफ्नो ओपिनियन हुन्छ, कति मान्छेले यसलाई चाहिँ दुर्भाग्य, यो किन निकालेको, यो त इलिगल हो, यता किन इलिगल, कसरी इलिगल भन्नुहोस् त? यसले हामीले सिक्ने मौका पाउँदैन। हामी त्यति पाइलट त्यति कमजोर छ र सबै क्षेत्रमा छ। तपाईँ हेर्नुहोस्, डक्टरमा पनि डक्टरले कुनै अपरेसन गर्दा खराबी गर्यो भने डक्टरलाई दोष लाग्यो भने डक्टरले जुलुस निकालिदिन्छ। अरे बाबा, गल्ती गरे छौ भन न। पढे लेखेका इन्टेलेक्चुअल कम्युनिटी हो यो, पाइलट कम्युनिटी इन्टेलेक्चुअल कम्युनिटी हो, इन्जिनियर कम्युनिटी यो कम्युनिटी, इन्जिनियर दोष लगाएर इन्जिनियरको जुलुस निकालेको छ, हुँदैन यो आफ्नो पाइलटलाई कमजोर बनायो, आएर मनोबल गरायो, गिरा के को मनोबल गिर्ने, मनोबल कहाँ बढेको छ?
कुन चाहिँ क्षेत्रमा मनोबल बढेको छ एउटा देखाउनुहोस् न मलाई, ल बनाएर देखाउनुहोस् मनोबल, अनि अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो इज्जत बढ्छ। अहिले तपाईँको पाइलटहरू बाहिर युरोप अमेरिका कहीँ घुम्न गएको बेलामा by the way what is your profession भनेर सोद्धाखेरि के अरे म पाइलट फलाना नेपालको पाइलट हो भन्दाखेरि मान्छेहरू एक बार ओ ओके भनेर अलिकति हामीलाई चाहिँ नि क्वेसनमा डाउटफुल।
यो आइकाओको प्रश्नले अब अरू उडानमा समस्या ल्याउँछ, अब नेपालको हवाई क्षेत्रमा त्यस्तो समस्या आउँछ।
अब आइकाओलाई अलिकति टाइट त गरिहाल्छ यिनीहरूलाई। अब नेपालको एयरपोर्टको सेक्युरिटी पनि रेस्क्यु गर्ने ऊहरू पनि अलिकति त उनीहरूले चेक गर्न आउला। यो त गर्ने किन
अब नेपालको हवाई क्षेत्रको अवस्था यस्तो छ, भटाभट विमानस्थलहरू चाहिँ बनाउने, एयरपोर्टहरू बनाउने काम चाहिँ सरकारले सोचिराखेको छ, उसको प्राथमिकतामै परिराखेको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
सबभन्दा पहिला एभिएसन सेक्टरलाई बलियो बनाउनु पऱ्यो। यत्रो इन्भेस्टमेन्ट छ एयरलाइन्समा, त्यत्रो 50-60 हजार 40-50 हजार केही नभए पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाखौँ रूप मान्छे चाहिँ नि रोजगार पाएछन् होइन। अहिले यसलाई सेफ बनाएर अहिले जे छ नि एक्जिस्टिङ उसलाई चाहिँ नि अहिले चाहिँ स्ट्रङ बनाउनु पऱ्यो पहिला हामीले। यो एयरपोर्ट सोर्ट भन्नु सब वाहियात कुरा हो, यिनीहरू खल्ती भर्न मात्र हो, कमिसन खानलाई मात्र हो। यो किन चाहियो एयरपोर्ट हामीलाई? भैरवा पोखरा काठमाडौँ छँदैछ त, अब तिनवटा एयरपोर्ट भइसक्यो त। भैरवा एयरपोर्ट सुतेर भैरवा र पोखरा सुतेर बसिरहेको छ, काठमाडौँ एयरपोर्ट छ, एउटा रेस्क्यु गर्न सकेन, काठमाडौँको पेरिफेरीमा 100 मिटर 200 मिटरमा प्लेन क्र्यास हुँदाखेरि रेस्क्यु गर्न सकेन। अनि त्यसलाई स्ट्रङ गर्नु, त्यसलाई चाहिँ मजबुत बनाउनु पऱ्यो। त्यसलाई मजबुत बनाएर अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले चाहिँ नि एउटा इक्जाम्पल खडा गर्नु पऱ्यो। हामीले यो एक्ज्याक्टली हामीले यो काम गरेका छौँ भनेर अब आइकावालाई दिने कि रिपोर्ट, युरोपियन युनियनलाई रिपोर्ट दिने कि अमेरिकनलाई दिने कि कसलाई दिने, यिनीहरू नै हो एफएलाई दिने कि हामीलाई के चाहिँ हामीसँग त्यो छैन भने एफएलाई भन्नु पऱ्यो रिक्वेस्ट गरेर, हामीसँग हामी गरिब देश, हामीसँग क्षमता छैन, हामीलाई हेल्प गर्दैन आएर एउटा चाहिँ टिम पठाइदिए, यहाँ इन्स्ट्रक्टरहरूलाई पठाएर चाहिँ चेक गर्ने हो कि पाइलटहरूलाई, हामीसँग क्षमता छैन भने, नत्र भए क्षमतावान पाइलटहरू छ यहाँ छ नि त, तर डिसिप्लिन भएन कि हामीमा, कमी कमजोर हामीमा, त्यो त केलाउनै पर्छ।
भएकालाई मजबुत गर्नु पर्यो।
नत्र भए अन्तर्राष्ट्रिय उसमा त हाम्रो सबै अब तपाईँको भोलि गएर चाहिँ नि यो त टुरिज्मबाट चल्ने देश हो, हाम्रो इकोनोमीको सोर्स नै मेन चाहिँ नि ब्याकबोन भनेको टुरिज्म हो। भोलि टुरिज्ममा चाहिँ नि मान्छेहरू आएर प्लेन चढ्दिनँ भन्यो भने हाम्रो नेपालको त्यत्रो एभिएसनको चाहिँ नि इन्डस्ट्री त ध्वस्त हुने भयो।
यो शौर्यको दुर्घटना, भर्खरै पछिल्लो दुर्घटना जुन भयो, यसको अनुसन्धानको पाटोलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, कसरी भइरहेछ यसको अध्ययन अनुसन्धान?
अब यो रिपोर्ट चाहिँ नि तपाईँको जस्ताको यो डिपली रिपोर्ट इन्भेस्टिगेसन डिपली गर्नुपर्छ। हेर्नुहोस् त्यो प्लेनको चाहिँ नि मेन्टेनेन्स कसरी भइरहेको थियो, एक वर्षदेखि अथवा 6 महिनादेखि अथवा 3 महिनादेखि कसरी भइरहेको थियो, के आधारमा उनीहरूलाई क्लियरेन्स दियो, कसरी गर्यो, त्यसको मेन्टेनेन्सको पार्टहरू सबै हेर्नुपर्छ, पाइलटको ट्रेनिङहरू सबै हेर्नुपर्छ, प्लेन कसरी खस्यो त्यो हेर्नुपर्छ, पाइलटले बचाउनलाई चाहिँ नि आफ्नो एफोर्ट देखिँदैन, उसले हुने बित्तिकै एला छोडिदे भनेर छोडिदियो कि छोड्यो भने ट्रेनिङको क्वेसन मार्क भयो त्यहाँ। प्लेनमा कमजोरी छ भने इन्जिनियरलाई चाहिँ क्वेसन मार्क गर्नु पऱ्यो। त्यस कारण अथोरिटी स्ट्रङ बन्नु पऱ्यो क्या, अथोरिटी
जस्तो शौर्यका पाइलट सौभाग्यवश खुसीको कुरा हो, जसरी उहाँ बच्न सफल हुनुभयो, त्यो एउटा सकारात्मक राम्रो कुरा छँदैछ। तर उहाँ मात्रै कसरी बच्न सफल हुनुभयो, त्यस्तो सम्भव हुन्छ कि हुँदैन भन्ने खालको कुराहरू पनि
त्यो त भन्ने हुन्छ हुन्छ, त्यो त भन्नु मिल्दैन, त्यो भन्न मिल्दैन। त्यो हेर्नुहोस् एक्सिडेन्टमा को बाँच्यो को बाँच्यो भन्नु मिल्दैन, त्यो मिराकल हो। ऊ चाहिँ एउटा त्यसरी चाहिँ नि त्यो क्याप्टन साहब चाहिँ त्यसरी बाँच्नु भनेको हाम्रो लागि सौभाग्यको कुरा हो। बिचरा एउटा ज्यान त बचाउनु, एउटा ज्यान त रेस्क्यु गरेर बचाउन सकियो नि कमसेकम।
एकदम सौभाग्यको कुरा हो। यस्ता सकियो, त्यो एकदमै एकदमै सकारात्मक कुरा हो।
त्यो रेस्क्यु टिमलाई पनि त्यसको लागि पनि धन्यवाद दिनुपर्छ, सकारात्मक कुरा।
तर जहाजबाट त्यसरी निस्किने, बाहिर निस्किने या आपतकालीन अवस्थामा बाहिर फालान्ने, ढोका खोल्ने भन्ने कुरा चाहिँ कम हुन्छ सम्भावना भन्छन् मान्छेहरू।
त्यो ढोकल्नै मिल्दैन कपिलबाट, कपि ढोकल्न मिल्दैन, कपिल दायाँ बायाँ ढोकल्नै मिल्दैन, कसरी ढोकल्ने?
यो चाहिँ एउटा मिराकलै हो।
मिराकल। त्यो बिचमा चाहिँ कन्टेनर ठोक्यो नि, प्लेन दुई टुक्रा भयो होइन, उहाँलाई त्यसले गर्दाखेरि उहाँ बच्नु जस्तो लाग्छ मलाई चाहिँ, मेरो ओपिनियन है यो।
कुमार सर,
अब त्यो इन्भेस्टिगेसनले गर्ला, रिपोर्ट निकाल्ला होइन। त्यो ठोकेर एक टुक्रा ठुलो पार्ट चाहिँ एकतिर खस्यो, त्यो पार्टमा चाहिँ आगो धेरै लागेको थियो, उहाँको साइडमा चाहिँ नि फेरि यसरी खसेको छ प्लेन, उहाँ लेफ्टतिर बस्नु भएको छ होइन, यसरी खसेपछि इम्प्याक्ट पनि उहाँलाई कम पऱ्यो क्या, को पाइलट साइडतिर इम्प्याक्ट पऱ्यो, को पाइलट he died immediately होइन, उसको साइडमा चाहिँ इम्प्याक्ट नपरेर हो कि एउटा चाहिँ जनरल कुराहरू, एउटा साइन्टिफिकली कुरा गर्दा
खस्यो, ठिक छ। यो अनुसन्धान पछि फेरि प्रतिवेदनहरू आउला, रिपोर्ट आउला, हामी कुरा गरौँला। तर यसमा यात्रुहरूको सुरक्षाका बारेमा सुरक्षा फिचर जो भनिन्छ, जहाजमा चढ्ने यात्रुहरूलाई बेल्ट बाँध्नुहोस्, यो हेर्नुहोस्, आपतकालीन अवस्थामा आपतकालीन द्वारतर्फ जानुहोला भन्ने आखिरी जति सुरक्षा फिचरहरूबारे भनिन्छ, यो एउटा के आत्मविश्वासका लागि मात्रै भनिएको हो कि त्यो सुरक्षा फिचरले काम गर्छ पब्लिकका लागि, नागरिकका लागि, यात्रुका लागि?
अब त्यो नागरिकहरूले पनि कतिले फलो गर्दैन ए हावा भन्छन्, त्यो होइन। सिट बेल्ट त मस्ट, सिट बेल्ट भन्ने कुरा तपाईँ सबै लाएर बस्नै पर्छ एयरक्राफ्टमा।
यात्रु कसरी सुरक्षित रहन्छन् र त्यो सुरक्षा फिचरबारे जो भनिन्छ त्यसको प्रभावकारिता कस्तो हो?
होइन, त्यो क्याबिन होइन, त्यो छ, त्यसको प्रभाव त धेरै छ। यहाँ चाहिँ नि लाइट लिने भएर बिग्रेको कुराहरू होइन। तपाईँको टर्बुलेन्समा भोलि चाहिँ नि प्लेन कहिले कहिले 8,000 10,000 फिट तल खस्छ, खस्दाखेरि त्यो ग्राभिटीले गर्दा मान्छेको टाउको माथि ठोकिने यताउता हुन्छ। त्यो सिट बेल्ट लाएर बसिरहेको छ भनेदेखि सेफ, जसले सिट बेल्ट लगाएको हुँदैन तिनीहरू इन्जर्ड हुन्छ। त्यस कारणले पेसेन्जरले चाहिँ सिट बेल्टलाई चाहिँ नि त्यति इजिली नलिनुहोस्, सिट बेल्ट लाएर बस्नुहोस्। टर्बुलेन्स भएको छ भने सिट बेल्ट साइन क्याप्टनले जब अन गर्छ, सिट बेल्ट साइन अन हुने बित्तिकै टर्बुलेन्स वेयर इन्काउन्टरिङ टर्बुलेन्स भनेर क्याप्टन एनाउन्समेन्ट गर्ने बित्तिकै you must wear the seat belt. त्यो
यो आपतकालीन द्वारको चाहिँ भूमिका कस्तो हुन्छ?
आपतकालीन द्वार चाहिँ अब हेर्नुहोस्, तपाईँको क्र्यास ल्यान्डिङहरू गर्दाखेरि उनीहरूले क्याबिन क्रूलाई थाहा हुन्छ यो, किनभने आपतकालीन ठाउँमा बसेको पेसेन्जरलाई पनि ब्रिफ गरेको हुन्छ, त्यो उनीहरूले पनि गरिदिनुपर्छ। त्यो सबै ठाउँमा क्याबिन क्रूले भ्याउँदैन, उनीहरूले भ्याउने ठाउँ उनीहरूले गर्छ। किनभने क्र्यास भन्ने कुरा त मान्छे लत्था हाल्ने कता कता भइरहेको हुन्छ, त्यो मान्छेलाई सिकाएको हुन्छ, उसले ब्रिफ गरेको हुन्छ, प्लेन उड्नुभन्दा अगाडि उसले खोलिदिनुपर्छ। त्यो खोलिदिएपछि त्यहाँ स्लाइडहरू भर्याङहरू सबै मतलब एउटा चाहिँ ल्याडर बन्छ त्यहाँ, अनि मान्छेहरू आगो लागेन भने जम्प गरेर जाने हो है। त्यो चाहिँ it's very very important. त्यो कुराहरू सबै हुन्छ। त्यो प्लेनमा प्लेन त्यत्रो पैसा खर्च गरेर बनाएको प्लेनमा तपाईँको त्यो सेफ्टी फिचर्सहरू त अभियसली त्यसले काम गरिहाल्छ नि,
कुमार सर, होइन, यो पनि सर्वसाधारण मान्छेलाई मैले थाहा पाउनुपर्छ भनेर यो राखेको।
थाहा पाउनुपर्छ, थाहा पाउनुपर्छ।
अर्को कुरा के छ भने प्राइभेट कम्पनीहरू अथवा हवाई सेवाका क्षेत्रमा पनि धेरै ठुलो प्रेसरमा हुन्छन् कर्मचारीहरू र मालिकहरूले, त्यसका सञ्चालकहरूले अनावश्यक दबावहरू पनि दिइराखेका हुन्छन्। त्यस कारणले पनि बढी समस्या आउँछ, टाइममा तलब नपाउने समस्यासम्म छ भन्छन् बाहिर चर्चा। हामीले यो सुन्यौँ, यो शौर्यको दुर्घटनापछि यस्ता खालका चर्चाहरू पनि आए। के छ यो क्षेत्रमा काम गरेका कर्मचारीहरू, पाइलटहरूले पाउने पारिश्रमिकको कुरा, सेवा सुविधाको कुरामा कतिको छिटो छरितोपन कस्तो छ, अनुशासन कस्तो छ, र दोस्रो कुरा दबाब रहन्छ, अनावश्यक प्रेसर पनि दिएको हुन्छ भन्ने खालको कुरा जो आइराखेको छ, यो कति सत्य कुरा हो बताइदिनुहोस् न।
यो हो होला, किन म पनि पहिला नेकोन एयरमा 10 वर्ष उडेको हेर्नुहोस् होइन। अब सुरु सुरुमा स्टार्टिङमा company was running good and we used to get paid on time. अब त पछि इभेन्चुली तपाईँ पछि पछि गएर कहिले कहिले 8-10 दिन ढिला हुने, यो हाम्रो जस्तो गरिब देशमा यस्तो कुराहरू बेसीको हेर्नुहोस्। यस्तो कुरालाई चाहिँ, यस्तो कुराले त्यति सेफ्टीमा ह्याम्पर परिहाल्ला जस्तो चाहिँ लाग्दैन मलाई। तपाईँले अर्को कुरा चाहिँ निकाल्नु भने जुन दबाबको कुरा हो त्यसले चाहिँ पर्छ, मान्छेले पनि जानुपर्छ भन्दा पनि एयरक्राफ्टमा कहिले कहिले के प्रब्लम भएको हुन्छ होइन।
दबावको कुरा उड्नै पर्छ, त्यहाँ मान्छेले जानै पर्छ। हो।
अब त्यो म्यानेजमेन्टको मान्छेलाई कतिलाई त्यो कति सिरियस इस्यु भन्ने कुरा थाहा हुँदैन होइन। पाइलटलाई प्रेसर दिन्छ, अनि पाइलटलाई प्रेसर दिँदाखेरि त्यसले इन्जिनियरलाई पनि कन्भिन्स गर्छ म्यानेजमेन्टले, तँलाई भन् यो यो कारणले जान मिल्छ भनेर प्रेसर दियो भन्छ। अब पाइलट नै फाइनल अथोरिटी हो, उसले जान्न भन्यो भने प्लेन जाँदै जाँदैन, 100% जाँदैन। तर अब कतिजना मान्छेहरूले म्यानेजमेन्टलाई खुसी पार्नु पनि पऱ्यो, अब कम्पनी पनि बचाउनु पऱ्यो, फ्याक्टरहरू धेरै छ हेर्नुहोस् होइन। यही हो भनेर यसमा किटान साथ चाहिँ भन्न सकिन्न, तर यस्तो चिज नगरेको राम्रो। अहिले हाम्रो सिचुएसन यस्तो डरलाग्दो सिचुएसनमा हामी गुज्रिरहेका छौँ, अन्तर्राष्ट्रिय समुदायमा हामीले मुख देखाउनु लाज मर्दो भइसकेको छ होइन। अब हामीले चान्स लिने भनेको 0%, अब कुनै पनि किसिमको चान्स लिनु हुँदैन। भोलि फेरि अर्को फ्याक्ट के भयो भने हामीले एभिएसन सेक्टर चाहिँ नि धराशयी नै हुन्छ। त्यस कारणले एयरलाइन्सहरूले पनि बरु पैसा चाहिँ नि 10 रुपियाँ कमाउने ठाउँमा 2 रुपियाँ कमाऊ, सेफ्टीलाई फर्स्ट प्रायोरिटी दिएर यो सेक्टरलाई कसरी जोगाउने भनेर सरकार, त्यो अर्को चाहिँ नि can, airlines, engineer, पाइलट, ground स्टाफहरू, each and every one who are directly indirectly associate with this field, I mean aviation field, they must work hard. नत्र भएदेखि अब हाम्रो चान्स छैन मैले देखाएको चाहिँ। किनभने तपाईँको हेर्नुहोस्, देश करप्ट, वर्ल्डको सबभन्दा करप्ट देशमा हाम्रो देश परिसकेको छ है। करप्सनको कारणले हो यस्तो हुने सबै, डाइरेक्टली इन्डाइरेक्टली मिस्टेक हुने, यो इरर हुने, सबै हुने, इन्जिन फेल हुने, टेक्निकलले काम नगर्ने, प्लेनमा चाहिँ राम्रोसँग मेन्टेनेन्स नगरिदिने, त्यो कारणहरू सबै यो गरिबीले र भ्रष्टाचारले हो भन्नु होइन। भ्रष्टाचार र गरिबी रोकिएर चाहिँ नि यो सबै सरकारले माथिबाट नै मिलाएर आयो भने मेरो विचारले चाहिँ नि यो मान्छेले प्रेसर पनि लिँदैन, कुनै किसिमको चाहिने कुरामा जाँदैन जाँदैन। अब त हाई टाइमबाट सबभन्दा पहिला एयरलाइन्सले नै प्रेसर दिँदैन, त्यसपछि एयरलाइन्सले नै होइन होइन अब त गर्नु हुँदैन, नगर है तिमीहरूलाई नै, अब त एयरलाइन्सको पनि खतम हुन्छ, देशको पनि बदनाम हुन्छ, अब तिमीहरू नगर भनेर मेरो विचारले ब्रिफ गर्छ होला।
गर्नुपर्छ।
यसभित्रको राजनीति चाहिँ कस्तो कस्तो खालको हुन्छ? यो एयरलाइन्सभित्र, यो हवाई सेवाभित्र कस्ता कस्ता खालका धन्दाहरू भएका छन्?
अब यो त हेर्नुहोस्,
तपाईँलाई त राम्रो अनुभव छ नि, गहिरो अनुभव छ।
मैले देखेको चाहिँ म एउटा कुरा चाहिँ अनेस्टली भनिदिन्छु, यो सरकार यो सबै नेताहरूले सिकाएको हो, यो सिन्डिकेट भइसक्यो।
सिन्डिकेट छ,
हाम्रो फिल्डमा मात्र होइन, हरेक फिल्डमा।
जेमा पनि सिन्डिकेट, बसमा छ, ट्याक्सीमा छ, पत्रकारितामा छ,
तपाईँ पत्रकारमै छ नि, पत्रकार सिन्डिकेट छैन? तपाईँ पत्रकार चाहिँ नि एमालेको पत्रकार र उहाँ चाहिँ नि माओवादीको पत्रकार अथवा चाहिँ कङ्ग्रेसको पत्रकार भन्ने छैन?
अर्को काङ्ग्रेसको, अर्को राप्रपाको, अर्को माओवादी, अर्को अनेक छन् नि।
एक्ज्याक्टली यो सबभन्दा दुर्घटना यही हो। यही दुर्घटना भनेको यही हो हाम्रो देशमा। तपाईँ उसमा जानुहोस्, कर्मचारीमा जानुहोस्, कर्मचारी चाहिँ पार्टीको कर्मचारी, अब देशको कर्मचारी कोही पनि छैन, देशको पत्रकार कोही पनि छैन, राष्ट्रपति चाहिँ इमान्दार भएर काम गर्ने कुनै पनि मान्छे छैन। अहिले सबै पार्टीको लागि काम गर्ने
बाहिर जे छ यो सेक्टरमा पनि त्यो समस्या छ।
यो सेक्टर छ, यो सेक्टर पनि छ
त्यो कुराकानी गर्दै गर्दा नि यो शौर्यभित्र जति ठुलो जनशक्ति क्षति भयो, आफ्नै कर्मचारी, इन्जिनियरहरू, प्राविधिकहरू, ती सबै मान्छे मूर्ख भएरै चढेका हुन् त्यो जहाज।
होइन।
के हो त त्यसको?
त्यो जहाजमा त उड्नुभन्दा अगाडि त उनीहरूले हेर्नुहोस् सबै बनाएर सबै गरेर उडाएको प्लेन हो त्यो प्लेन। पाइलटले त्यत्रो सुसाइड गर्नु को जान्छ र?
त्यति धेरै प्राविधिकहरूले किन नबुझेको त त्यो प्राविधिकहरूको?
त्यो अब मेसिन हो। मेरो ओपिनियनमा चाहिँ जब रिपोर्ट नहुन्जेलसम्म चाहिँ म के भन्छु भने मेसिन हो होइन। टेकअप रोल थियो प्लेन, टेकअपमा ठ्याक्कै टेक भुइँ छोड्ने बित्तिकै केही प्रब्लम आयो, यही प्रब्लम आयो भन्ने पनि अब त्यो पनि इन्भेस्टिगेसनको विषय छ। हामीले एनालाइसिस मात्र गर्ने, यो भयो कि यो भयो कि भन्ने कुरा मात्र हो। एउटातिर विङले के अरे राइटतिर स्विङ भयो अथवा चाहिँ राइट इन्जिन फेल भयो, त्यहाँ खस्यो अथवा चाहिँ के भयो, टेक्निकल अरू प्रब्लमहरू थियो, त्यो सबै इन्भेस्टिगेसनको विषय छ। त्यसरी खस्यो, मेसिन हो यो चिज चाहिँ नि एबिसिडी कसैलाई पनि हुनसक्छ, कुनै पनि हुनसक्छ। प्रोभाइडेड एउटा कुरा चाहिँ हामीले क्वेसनमा के गर्न सक्छौँ भने राम्रोसँग मेन्टेनेन्स गरेको छ कि छैन, त्यसको पास रेकर्ड हेर्नुपर्छ। अब त्यो इन्भेस्टिगेसन टिमले हेर्छ एक वर्षदेखि त्यो प्लेनलाई कसरी मेन्टेन गरेर राखेको छ, अथवा चाहिँ कति कुराहरू पाइलटलाई पनि थाहा हुँदैन र भित्र लुकै छुपिकन गरेको छ भनौँ भने पनि त्यत्र सिनियर इन्जिनियरहरू प्लेनतिर चढेका छन्, त्यो पनि हामीले क्वेसन गर्न मिल्दैन, किनभने सुसाइड गर्नु कोही पनि जाँदैन।
छन्।
हामीले एज्युम के गर्नु पऱ्यो भने प्लेन चाहिँ नि perfectly fit to fly, airworthiness थियो प्लेनमा। किन थियो भन्नु भने त्यत्र सिनियर इन्जिनियरहरू प्लेन चढाएका छन्, एउटा सिनियर क्याप्टेन प्लेन चढाएको छ, उसले चलाएको छ, उसले सबै उसले पनि हेरेको छ, उसले पनि हेरेको छ, उसले प्लेन बनाएर ह्यान्डओभर गरेको छ, क्याप्टेनले एक्सेप्ट गरेको छ प्लेनलाई के उड्नलाई मिल्छ भनेर। क्याप्टेनले यदि उड्न मिल्दैन भने पनि त्यो प्लेन उड्दैन। जब उसले उड्न मिल्छ भनेर लिएपछि त्यो प्लेनलाई तपाईँ हामीले क्वेसन गर्नु मिल्दै मिल्दैन। Finally pilot command is the final authority. उसले म यो प्लेन उडाउँछु, प्लेन फिट टु फ्लाई भनेर लिएर गएको छ भनेदेखि done, no question to be asked.
Kumar sir, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यो जे खालको घटनाहरू, दुर्घटनाहरू, प्लेन क्र्यासहरू भएका छन्, यसबाट अब जहाज यसो उडेको देख्दै डराउनु पर्ने नागरिकले त्यस्तो खालको स्थिति पनि भयो। आँखै अगाडि धेरैवटा घटना नेपालमा भए। ती नागरिकहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँको सुझाव के छ यो सन्दर्भमा?
होइन, मेरो सुझाव तपाईँलाई मैले अहिले पनि यो सानो कुरा भने, यो चाहिँ चेन अफ कमान्ड हो, कन्ट्रोल माथिबाट हुनुपर्छ, तिनीहरूले इक्जाम्पलबाट देखाउनुपर्छ होइन। यो चाहिँ नि यस्तो केसहरू चाहिँ नि बाहिर सांसदमा पनि हिजो कुरा मैले उठेको देखेँ, आउनु हुँदैन, किन आउनु नहुने? तपाईँ अमेरिकामा यो कुरा ब्यान गर्छ र आउनु दिँदैन, अमेरिकामा एक्सिडेन्ट हुन्छ, त्यत्रो देशमा लाखौँवटा प्लेन उड्छ, यत्रो स्टुपिड मिस्टेकहरूबाट क्र्यास धेरै भएको छ त हाम्रो देशमा जस्तो भएको छैन। उनीहरूले कुनै कारणवश नदेखा होला, हाम्रो देशमा त यस्तो घटनाहरू बारम्बार घटिरहेको भएर यस्तो कुराले हामीलाई हेल्प हुन्छ होइन। त्यस कारणले अब त्यति विधि खराबै भएर ध्वस्तै ध्वस्तै पनि भइसकेको छैन, अझै पनि हामी बचाउन सक्छौँ होइन। यत्रो इन्डस्ट्रीमा यत्रो पैसा लगानी भएको छ, त्यस कारणले तर अनुगमन त हुनुपर्छ, मोनिटरिङ हुनुपर्छ। मोनिटरिङ जिरो छ हाम्रो देशमा। उसले उसलाई मोनिटर गर्न सकेको छैन, उसले उसलाई मोनिटर गर्न सकेको छैन, उसले एउटा पुरा टिम नै आफ्नो आफ्नो तालले बिन्दास भएर काम गरेको छ। त्यो बिन्दास भएर काम गरेको हुनाले भएको हो। त्यो यदि चेन अफ कमान्ड चाहिँ तपाईँको सिक्वेन्समा आयो भनेदेखि के सिक्वेन्स के पनि छैन, त्यही भएको हामी त देखिरहेको छौँ त, हामीलाई प्रुभ गरेर देखाउँ नि त, एक्सिडेन्टमा नभएर देखाउँ हामी दङ्ग पर्छौँ, आएछ सिक्वेन्समा भन्ने ठान्छौँ हामी।
भनेको सिस्टममा नभएकै कारण यो क्षति भइरहेको हो।
अब आजको मितिबाट 10 वर्षमा एउटा पनि प्लेन क्र्यास भएन भने यस हाम्रो सबै चिजहरू तात्यो है। अब माथिदेखि सिक्वेन्स मिल्दै आयो, अब यिनीहरूले कन्ट्रोल गरेको छ, मोनिटरिङ गरेको छ, सबै कुरा गरेको छ भन्ने हामीलाई चाहिँ नि मान्छेलाई बुझाउनु पऱ्यो। अहिले मैले गएर च्यानलमा आएर चाहिँ नि अथवा तपाईँको युट्युब च्यानलहरूमा सबैमा आएर चाहिँ जनतालाई के भनेर चाहिँ नि हाम्रो सुरक्षित छौँ भन्ने। हरेक 6-6 महिना 5-7 महिनामा प्लेन खसेको छ, यसले चाहिँ एयरलाइन्सबाट पैसा खायो भनेर मान्छेले कतिले त ऊ पनि दिएको छ। मैले यो प्लेन पुरानो पनि हुँदैन, यो उहरूको प्लेन चाहिँ एयरवर्दिनेस थियो, मैले टेक्निकल मान्छे टेक्निकल कुरा त गर्नु पऱ्यो नि भन्दाखेरि यो मान्छे एयरलाइन्सबाट पैसा खाएर रहेछ भनेर मलाई भन्यो है। एक दुईजना मान्छेहरूले त तपाईँको यो कुरा गर्दाखेरि त्यो जुन चाहिँ नि पाइलटहरूको परिवार छ, एउटा पाइलटको परिवारले त मलाई एउटा म्यासेज पठाएको छ वार्निङ दिएर, तपाईँले जथाभावी बोल्ने भनेर, तपाईँले युट्युब च्यानलबाट पैसा खाएको छ भन्थ्यो मलाई। अब मैले युट्युब कुन चाहिँ युट्युबले पैसा दिएको छ मलाई? मलाई केही इन्ट्रेस्ट छैन यस्तो कुराहरूमा। मलाई इन्ट्रेस्ट के छ भनेदेखि मेरो एभिएसन सेक्टर बलियो होस्, मेरो एभिएसन सेक्टर म उडेको म हिँडेको सेक्टर हो यो सेक्टर बलियो होस्। मैले 24-25 जना साथीहरू चाहिँ मिल्ने साथीहरू न हेलो आयो भने साथी त कति कति सँगै सँगै फ्लाइङ करियर सुरु गरेर 24-25 जना साथीहरूलाई गुमाइसकेँ। अब मैले यो गुमाउनु नपरोस् भनेर म यो मिडियामा आएको हो। मलाई केही पनि स्वार्थ छैन मेरो। तर उहाँहरूले चाहिँ नि हाम्रो सेन्टिमेन्ट चाहिँ खेल्ने यताउता लेखेर पठाउनु भएको छ म्यासेज मलाई। मैले कसैको सेन्टिमेन्ट चाहिँ खेलेको छैन। तपाईँको
यो त नागरिक सुरक्षाको कुरा हो,
परिवारको यस्तो भएको छ, तपाईँले त्यसको डिफेन्ड गर्ने तपाईँको अधिकार हो त्यो। म त रेस्पेक्ट गर्छु त्यसलाई। रेस्पेक्ट मैले उहाँ रेस्पेक्ट गर्नु के अरे डिफेन्ड गर्नुहोस्, तर मैले डिफेन्ड गरेको मैले बोल्ने त फ्याक्ट बेसिसमा कुरा गरेँ मैले। जुन क्लिपहरू आएको छ त्यो क्लिप बेसिसमा कुरा गरेँ मैले। त्यो क्लिपलाई मैले झुटाउनु मिल्छ? कसरी झुटाउने मैले? त्यो क्लिप त फ्याक्ट हो नि त।
फ्याक्ट हो।
मिस्टेक त भएको छ, साधारण मिस्टेक, स्टुपिड मिस्टेक गरेर 17 जना मान्छे मरेको छ, इन्क्लुडिङ देमसेल्फ। 72-74 जना मान्छे मऱ्यो। हामी त फ्याक्ट बेसिसमा कुरा गरे हो। तपाईँ हामीले अहिले यो सिचुएसनमा त्यो फ्याक्टमा पनि कुरा गर्न मिल्छ? मिल्यो भने त हामीलाई कटघरामा उभाइ भइहाल्यो नि। Legally we are unfit, illegal भयो हामी त्यस्तो कुरा, हामी त्यस्तो कुरा केही पनि गरेको छैन। हामीले त्यो चाहिँ नि सरकारले बाहिर निकालेको क्लिप त्यो सरकारले निकाले हो, त्यो सरकारले निकाले हो। म त सरकारलाई thank you भन्छु यो कुरामा त। क्यानलाई सलाम, यही एउटा राम्रो काम गर्यो क्यानले अहिलेसम्म जिन्दगीमा, फर्स्ट क्लास काम गर्यो।
हस् कुमार सर, यो प्रष्ट ढङ्गले आफ्नो कुराहरू राखिदिनु भयो। यसले उत्पन्न गरेका समस्या, हुन सक्ने भोलिका सङ्कट र अपनाउनु पर्ने सावधानी र खास यो भएको के हो भन्ने कुरालाई जोडेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much, thank you.